भाइलाई हाम्रो भाइ जस्तो धेरै हजारौँलाई लागेको छ गोली हान्नलाई जुनले अर्डर दिएको छ उसलाई त सबभन्दा पहिला जेल गर्नु। कुन प्रक्रियाबाट हुने हो, जुन प्रक्रिया तपाईँहरू उहाँहरूलाई सबै थाहा छ हाम्रो गभर्मेन्टलाई, पहिला त्यो गर्नु। अनि अर्कोमा अब जुन पेसेन्टहरू जस्तो कन्डिसनमा छ, अब कुनै कुनै आजीवनकाल नै नचल्ने जस्तो अवस्था भएको छैन, उसको लागि सरकारी जबहरू केही छ त्यस्तो उसको हिसाबले, उसको डिग्रीको हिसाबले उसलाई दिनुपर्ने हो। किनकि अब उसको आजीवनकालको लागि त हो नि प्यारालाइसिस भनेको। अब ठिक छ, प्यारालाइसिस आइदियो भने त चल्न सक्नेहरूले त टेन्सन भएन, ऊ त अब जहीँ तहीँ कमाएर खुवाउन सकिहाल्छ। जसले आजीवनकाल उसको अब खुट्टै चल्ने नभयो, जसको केही समस्या यस्तो यस्तो केस होला, तिनीहरूलाई सरकारी नोकरी दिनुपर्ने हो सरकारलाई। मेरो बिरामी चाहिँ मेरो कान्छो भाइ, म कान्छो होइन, म दुई भाइ नै हो, मेरो भाइ अनि म दाजुभाइ दुइटै हो। राकेश कुमार महतो हो। 23 गतेमै पर्नु भएको छ। चोट होइन, गोली लागेको छ क्या उसलाई, गोली लाग्यो। यहाँ स्पाइनल कर्डहरू हुन्छ नि, जहाँबाट पुरै रक्त सञ्चालनहरू फोर्सहरू जान्छ खुट्टा चल्नलाई, त्यहीबाट त्यो ऊ भयो, त्यो गोलीले ड्यामेज पुरै गरेर ड्यामेज गरेर अब त्यसको सञ्चालनहरू हुन्छ नि, के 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 प्रक्रिया हुन्छ, त्यो हाम्रो भाइको दुइटै खुट्टामा अब पुगेको छैन क्या। अब डक्टरले भन्नुहुन्छ कि अब यसको प्यारालाइसिस दुइटै खुट्टा आजीवन हुन्छ, यसको कुनै इलाज छैन, कुनै देशमा नै इलाज छैन भन्छ। अब फिजियोथेरापीमा पठाइदिन्छु, केही आयो भने आयो, आएन भने आएन, त्यत्तिकै व्हिलचेयरमा आजीवन नै बस्नुपर्छ भनेको होइन। बेहोस त होइन, यहाँभन्दा माथि त सबै ठिक छ। फेरि केही समस्या देख्दाखेरि केही समस्या छैन जस्तो लाग्छ होइन। अब घाउहरू पनि निको भइसक्यो अलिअलि, अब इन्फेक्सन भएको थियो धेरै नै, अलिअलि ठिक सुधार हुँदै गर्छ। तर उसको लागि त केही टेन्सनै भएन। मेन भनेको आमा भाइको अब त्यो खुट्टै प्यारालाइसिस भएको दुइटै, अब दुइटै एउटा भयो होइन, दुइटै नै भयो। अब चल्न हिँड्न सक्ने त अब अवस्थै अब के भन्न सकिन्छ त्यस्तोमा। अब डक्टरले नै अब अन्त्य देशमा लग्यो अनि इलाज भएको भए एउटा कुरो हुन्थ्यो नि कि आफैले अब जे गर्यो नि अन्त्य लानु पऱ्यो, इलाज गर्नु पऱ्यो भनेर हुन्छ। तर यसो केसमा के छ कि अब कहीँ लग्यो नि इलाज हुनेवाला छैन भन्छ कि। गभर्मेन्टहरूले हिजो त्यही 20,000 रुपियाँ खाना खुराकीलाई दिनुभएको थियो। हाम्रो डिआई त्यो कुन सर आउनु भएको थियो कि एउटा आउनु भएको थियो हिजो, सिडिओ साहब आउनु भएको थियो राति, त्यही 20-20 हजार रुपियाँ सबैजनालाई दिएर यहाँबाट जानुभएको छ। त्यही खाना खोराकी के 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 गयो। अब चाहिँ अब पछि हामी हेरौँला भनेर गएको। अब खर्च त यहाँ सुरुदेखि नै भइरहेछ। अब डाइटहरू खुवाउनै पऱ्यो होइन, खानामा त अब सादा खाना हुन्छ यहाँ, अब भाइलाई त्यस्तो मन पर्दैन भनेर अलिअलि बाहिरबाट ल्याएर खुवाउनै पऱ्यो, आफूहरू खानै पऱ्यो। भाइ चाहिँ 25 वर्षको थियो कि दाजु, यहाँ पढ्दै हुन्थ्यो। मैले 5-6 वर्षदेखि यसलाई यहीँ पढायो, केही जागिर सागिर निकाल, सरकारी नोकरी निकाल भनेर पुरै आशमा कमाउन नि म एक्लै हो। अब आमा घरमा अस्थमाको पेसेन्ट हुनुहुन्छ, उहाँको लागि सधैँ नै औषधि उपचार सधैँ नै चाहिन्छ। म अब एक्लै कमाउँदाखेरि अब घरमा पनि हेर्थेँ, भाइलाई पनि अब पढाएर केही नोकरी निकाल भनेर पुरै आशमा थिएँ। अब हेर्नु, अब यस्तो कन्डिसनमा मैले पनि कामधाम सबै छोडेर यही भाइको अगाडि अब कुर्नु पऱ्यो एकजनालाई। अब बुवालाई घरबाट बोलायो भने को भएन, घरमा नि एकजना चाहियो, अब के गर्नु हो, त्यस्तै चलिरहेको छ अहिले। गभर्मेन्टलाई त अहिलेको गभर्मेन्टलाई त जुन गोली हान्ने त्यो अर्डर दिएको छ नि, सबभन्दा पहिला त उसलाई कारबाही गरेर जेल सेल जे गर्नुपर्ने हो त्यो गर्नु। पहिला मेरो भनाइबाट त्यही हो, जुन हाम्रो भाइलाई हाम्रो भाइ जस्तो धेरै हजारौँलाई लागेको छ गोली हान्नलाई जुनले अर्डर दिएको छ उसलाई त सबभन्दा पहिला जेल गर्नु। कुन प्रक्रियाबाट हुने हो, जुन प्रक्रिया तपाईँहरू उहाँहरूलाई सबै थाहा छ हाम्रो गभर्मेन्टलाई, पहिला त्यो गर्नु। अनि अर्कोमा अब जुन पेसेन्टहरू जस्तो कन्डिसनमा छ, अब कुनै कुनै आजीवनकाल नै नचल्ने जस्तो अवस्था भएको छैन, उसको लागि सरकारी जबहरू केही छ त्यस्तो उसको हिसाबले, उसको डिग्रीको हिसाबले उसलाई दिनुपर्ने हो। किनकि अब उसको आजीवनकालको लागि त हो नि प्यारालाइसिस भनेको। अब ठिक छ, प्यारालाइसिस आइदियो भने त चल्न सक्नेहरूले त टेन्सन भएन, ऊ त अब जहीँ तहीँ कमाएर खुवाउन सकिहाल्छ। जसले आजीवनकाल उसको अब खुट्टै चल्ने नभयो, जसको केही समस्या यस्तो यस्तो केस होला, तिनीहरूलाई सरकारी नोकरी दिनुपर्ने हो सरकारलाई। त्यही अनुरोध छ सरकारलाई। यहाँ हाम्रो सुशीला कार्कीज्यू, हाम्रो बच्चाहरू छन् सबै होइन, उहाँहरूलाई अब आजीवनको लागि तपाईँहरूलाई हाम्रो त्यो छोरा भएको थियो होइन, छोरामा हामीले खसी किनेर ल्याएको थियो, त्यो हाम्रो चढाउना हुन्छ कि एउटा भन्ने हाम्रो आफ्नै गाउँमा आफ्नै भाषाले चढाउन हुन्छ। हामी दुई भाइ यही हिजो अति 11 अति 9 गते कि 10 गते यस्तै प्लान बनाएको थियो कि हामी दुई भाइ घरमा जाऊँ भनेर, अब खसी चढाउनु पर्छ, फेरि अब दसैँपछि फेरि आउला भनेर सोच बिना बनाएको थियो। अब हाम्रो दसैँ त यतै बित्ने भयो। अब उहाँ घरमा नि अब बुवा हुँदै थियो कि अब तिमीहरूको लागि यस्तो यस्तो छ, अब तिमीहरू नै छैनौ भनेर रुन पनि हुँदै थियो। अब के भन्न सकिन्छ, अब दुःखले सुखले।